टिम प्रिपरेसन डाइरेक्टर महेन्द्र राईज्यूलाई स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
र मैले यहाँ तपाईहरुलाई सुरु मेरो केही मन्तव्य राख्नुभन्दा अगाडि म राईको छोरो लिम्बूको ज्वाइँ महेन्द्र है र यस कार्यक्रममा मलाई आयोजक टिमले विशेष अतिथिको रूपमा निम्ताइदिनु भएकोमा आयोजक टिमलाई म हार्दिक धन्यवाद र म आयोजक टिमप्रति आभारी छु। र मैले यहाँ धेरै कुराहरू राख्ने भन्दा पनि आजका प्रमुख अतिथिज्यूले धेरै कुरा राख्नुहुनेछ र म आफू राष्ट्रिय खेलकुद परिषदको म राष्ट्रिय टिम तयारीको निर्देशकको हिसाबले र म किराँत राई खेलकुद सङ्घको अध्यक्षको हिसाबले म दुई चार कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु। हुन त यो एउटा जातीय खेलकुद, जातीय जस्तो यो तपाईहरुले देख्नुभएको छ। हामीले पनि किराँत राई खेलकुद सङ्घ आजभन्दा लगभग 7 वर्ष अगाडि जातीय खेलकुद सङ्घ पहिलो हामीले स्थापना गरेको थियौँ, किराँत राई खेलकुद सङ्घ भनेर। त्यसपछि आएर सुनुवार खेलकुद सङ्गठन भएको छ, त्यसपछि आएर मगर खेलकुद सङ्गठन भएको छ। र यसै सन्दर्भमा मैले याक्थुङ चुम्लुङ युवा मञ्चका साथीहरूसँग र विशेष मेरो आफ्नै जेठान प्रदीप योङाङज्यूसँगको के सम्पर्कले गर्दाखेरि लिम्बू खेलकुद सङ्घ पनि तपाईहरुले गठन गर्नुहोला भनेर मैले आग्रह गरेको थिएँ। उहाँहरू तयारीमा हुनुहुन्छ। त्यस्तै अहिले तामाङ खेलकुद सङ्घ पनि दर्ताको लागि तयारी छ। गुरुङ लगायत केही जातीय सङ्घहरू दर्ताको प्रोसेसमा छ र यसपछि हामी आदिवासी खेलकुद महासङ्घ गठन गर्ने हामी तयारीमा छौँ। हुन त म आफू राष्ट्रिय खेलकुद परिषदको निर्देशकको हैसियतले मैले यो जातीय खेलकुद सङ्घहरूको कुरा त नगर्नुपर्ने हो र मलाई यी कुराहरू आएको पनि थियो। तर म के भन्न चाहन्छु भनेदेखि हिजो खेलकुदको इतिहास, खेलकुद कसरी सुरुवात भयो त, यो हामीले हिजोको इतिहासलाई पनि हेर्ने हो भनेदेखि खेलकुदको इतिहास हेर्दाखेरि हामीले के पाउँछौँ भने हिजो विभिन्न जातीय उसहरूमा आफ्नो आफ्नो यो चाडहरूमा, जस्तो अहिले साउने सङ्क्रान्तिको उसमा तपाईँहरूले यो खेलकुद यो फुटसल गरिराख्नु भएको छ। हिजो विभिन्न जातिहरूको पर्वमा आफ्नो आफ्नो किसिमको खेलहरू के भनेदेखि खेलेर त्यहाँबाट खेलकुदको के भनेदेखि इतिहास सुरुवात भएको छ। र मैले यो कुरो दुई चारवटा स्मारिकाहरूमा पनि लेखेको छु कि खेलकुदको इतिहास कहाँबाट सुरु भयो, त्यसपछि अहिलेको यो आधुनिक खेलकुदमा आइसकेको छ। यसले गर्दा हामीले जातीय खेलकुद भनेर हामीले आक्षेप लगाउने भन्दा पनि जातीय खेल भन्दा पनि हामीले हाम्रा के भनेदेखि जातमा रहेका खेलाडीहरू, प्रशिक्षकहरूलाई हामीले के भनेदेखि उहाँहरूको प्रतिभालाई अझै अगाडि बढाउनको लागि र हाम्रा जातभित्र रहेका सम्पूर्ण प्रशिक्षकहरू र अन्य के भनेदेखि खेल प्रेमीहरूलाई हामीले उहाँहरूलाई के भनेदेखि सम्मान गर्न एउटा के भनेदेखि हामी बीचमा चिनाप्रतिको लागि पनि यो खेलकुदको आवश्यक छ। त्यसैको सिलसिलामा म साइक्लिङको के भनेदेखि प्रतियोगिताको लागि यो गोकर्णको माथि डाँडामा जाँदा एकजना कुरा गरिराख्दाखेरि तपाईँहरूले नाम सुन्नुभएको होला, मीरा राई अल्ट्रा म्याराथन धाविका, जो विश्व चर्चित छिन्। उसले फ्रान्समा विश्व अल्ट्रा म्याराथन दौडमा दोस्रो स्थान ल्याइसकेपछि किराँत राई खेलकुद सङ्घले पहिलो सम्मान एयरपोर्टमा हामीले गरेको थियौँ। किराँत राई खेलकुद सङ्घले एयरपोर्टमा सम्मान गरिसकेपछि त्यसपछि विभिन्न मिडियाहरूले थाहा पाइसकेपछि यो कुरो सांसदमा उठ्यो कि किराँत राई खेलकुद सङ्घ सानो संस्थाले मीरा राईले यो पदक ल्यायो भनेर एयरपोर्टमा सम्मान गरेको छ। तर हाम्रो मिडियाहरू अन्य के भनेदेखि सरकारी मिडियाहरूले यो थाहा नपाउने। यसले गर्दा मीरा राईले विश्वमा दोस्रो स्थान ल्याएको छ, उसलाई सम्मान गर्नुपर्छ, उसलाई के भनेदेखि विभिन्न किसिमको सुविधा दिनुपर्छ राज्यले भनिसकेपछि मलाई लाग्छ सांसद महेन्द्र लिम्बू के उहाँको के भनेदेखि संयोजकत्वमा एउटा कमिटी गठन गरिसकेपछि त्यसपछि मन्त्री परिषदको निर्णयले उसलाई 35 लाख दिने के भनेदेखि राज्यले घोषणा गर्यो। त्यसपछि उसलाई सम्मान, त्यसपछि उसलाई सहयोगको के भनेदेखि खोलो भयो। झन्डै मैले भनेको थिएँ त्यतिखेर करोडभन्दा माथि के भनेदेखि उसको पैसा उठ्छ र अहिले तपाईँहरूले सुन्नु पनि भएको होला। त्यसपछि नेसनल जियोग्राफी उस के भनेदेखि ऊ नोमिनेट भयो। त्यसपछि किराँत राई खेलकुद सङ्घले भोटिङ गर्नुको लागि हामीले सुरु गर्यौँ।
र हामीले सुरु यहाँबाट गरिसकेपछि हङकङ तातियो, दुबई तातियो, नेपालमा के भनेदेखि धेरै ठाउँमा के भनेदेखि मीरा राईलाई जातीयको आधारमा होइन अरू जातीयले पनि भोट हालेर उसले के भनेदेखि 2017 National Geography of the के भनेदेखि उसको उपाधि जितेको छिन्। अहिले उसको के भनेदेखि वृत्तचित्र बनेको छ 50वटा देशमा के भनेदेखि उसको त्यो के भनेदेखि विषय के भनेदेखि प्रदर्शन हुँदैछ। अहिले उसलाई हामीले कार्यक्रममा बोलाउनुको लागि समय पाउँदैनौँ, उसको यति बिजी भइरहेको छ, उसको आर्थिक त्यसपछि नाम सबै कुरोले ऊ अगाडि बढेको छ। यस्तै तपाईँहरूको पनि के भनेदेखि जुन अहिले के भनेदेखि यो याक्थुङ चुम्लुङ युवा मञ्चले यो गरिराख्नु भएको छ, हाम्रो के भने लिम्बू खेलाडीहरू धेरै प्रतिभावान खेलाडीहरू छन्। जस्तो मलाई सोध्नु भएको थियो याक्थुङ चुम्लुङ युवा मञ्चको साथीहरूले कर्ण लिम्बूको बारेमा, म यहाँ धेरै कुरो त म बताउँदिनँ होइन, किन कर्ण लिम्बू राष्ट्रिय टिममा यसपालि परेन र यो बारेमा मैले राष्ट्रिय खेलकुद परिषदमा र फुटबलको के भनेदेखि कोचहरूसँग मैले बुझेको थिएँ। र यसको बारेमा मैले तपाईँहरूलाई यहाँ धेरै कुराहरू बताउने भन्दा पनि किन परेन, के भयो, उसलाई हामीले के गर्नुपर्छ भन्ने कुरो याक्थुङ चुम्लुङले र विभिन्न धेरै राम्रा राम्रा खेलाडीहरूलाई तपाईँहरूले के भनेदेखि खोज्नुहोस्, ल्याउनुहोस्। त्यसपछि राष्ट्रिय खेलकुद परिषदमा तपाईँहरूले जस्तो अहिले नेसनल गेम अस्ति भर्खरै आठौँ सात नेसनल आठौँ गेम सकिएको छ, अब यसपछि 13औँ सागको लागि धमाधम खेलाडीहरू बन्द प्रशिक्षणमा बसिरहेको छ। यो कारणले गर्दाखेरि हामीले जातीय उ गर्ने हाम्रो के अरे कर्ण लिम्बू परेन अथवा फल्ना राई परेन, फल्ना मगर परेन भनेर हामीले नेपाल सरकारसँग आन्दोलन गर्ने, नेपाल सरकारसँग हामीले यी कुराहरू गर्ने भन्दा पनि हाम्रा पछाडि परेका हाम्रा अन्य त्यस्ता खेलाडीहरूलाई हामीले आर्थिक सहयोग गर्ने कि के गर्ने, त्यो किसिमले चाहिँ हामीले विशेष त्यसको लागि चाहिँ हामीले यो खेलकुद सङ्गठन गरेको हौँ।